आवाज अलि ठुलो निकाल्यो कि आवाज आउन्न?
आवाजै आउनु।
अँ, अलि ठुलो बोल।
खोलाको साइडबाट हिँडेपछि कहाँबाट आउँछ?
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जो अहिले त 4-5 दिनदेखि भिडियो नै बनाएको थिएन, किनभने एक्लै कता जाने कता जाने भन्ने हुन्छ कि, त्यही भएर चाहिँ आज बल्ल बनाइरहेको छु। आज चाहिँ दाइ आएको छ नि त, त्यही भएर आज चाहिँ दाइसित भिडियो बनाउन हिँडिरहेको छु म चाहिँ। देखिन्छ हुन्छ।
मलाई हेरेर के गर्ने हो र?
जे होस् हुन्छ नि, दिदी चाहिँ बोल्नुहुन्छ है, किनभने दिदी यहीँ हुनुहुन्छ, दिदीलाई मैले लिएर हिँडिरहेको छु नि त, अनि दिदी चाहिँ फटाङ फुटुङ बोलिदिइहाल्नुहुन्छ। यो चाहिँ कहिले कसो अक्कल झुक्कल आउँछ क्या, किनभने टाढा बस्छ नि त, त्यही भएर चाहिँ अलि गाह्रो हुन्छ। अब चाहिँ हामी यो खोला साइड हुँदै पर जान्छौँ, अनि त्यहाँ एउटा हुन्छ नि पिङ खेल्ने ठाउँ छ, के के छ त्यहाँ पिङ पनि खेल्छौँ, अनि गाउँ साइडतिर हुँदै आउँछौँ भनेको हौँ कि। गाइस देख्न सक्नुहुन्छ यहाँनिर खोला छ, तर एक थोपा पानी छैन कि अहिले चाहिँ। अनि हामी हिँड्ने बाटो यस्तो छ कि पुरै गच्ची नै गच्ची छ, जे होस् मजा आउँछ कि खुल्ला खुल्ला हुन्छ नि त, त्यही भएर। अलि आवाज अलि ठुलो निकाल्यो कि आवाज आउन्न?
आवाजै आउनु।
अँ, अलि ठुलो बोल।
खोलाको साइडबाट हिँडेपछि कहाँबाट आउँछ? अलि बनाउँला।
अलि भिडियो तैँले हेर्दाखेरि कति राम्रो देखिन्छ यो भन्ने हो नि, भन् त।
भन्दिनँ।
भन्न भन्।
भन्छ।
के स्टार्टिङ ल भन्।
कन्टिन्यू नो एडिट के तैँले गरेर मलाई देखा भनेको के।
जसले आनन्द छ, यतातिरबाट बल्ल घाम उदाउँदैछ अनि मजा आइरहेको छ, किनभने त्यति चर्को घाम पनि लागेको छैन कि, झन् मजा आइरहेको छ हिँड्नको लागि। अहिले फर्किने बेलामा चाहिँ गर्मी हुनसक्छ कि, सायद चर्किन सक्छ। आज पुरै कुहिरै कुहिरो छ, त्यही भएर हामी डाँडातिर नआएको कि, खास मेरो प्लान चाहिँ डाँडातिर जाने हो कि, यता माथि जाने प्लान थियो।
डाँडातिर
पुरै कुहिरै कुहिरो, डाँडै देखिएन, त्यही भएर चाहिँ आज नआएको।
हिजो आमाले कुहिरो लाखा भन्थ्यो कि, कुहिरो होइन आमा प्रदूषण भनेको, ए हो र बाबु प्रदूषण हो भन्थ्यो कि।
You're the tide inside my soul, a memory that makes me whole, a story that
guys अहिले हामी लगभग लगभग हिँड्यो होला 10-15 मिनट हिँड्यो भने त्यति त
लगभग 10-15 मिनट जति भयो होला।
तर हुन्छ नि बल्ल घाम हल्का, जब घाम यहाँ परिरह नि, त्यही भएर तात्दै तात्दै गएर गर्मी भयो जस्तो भयो कि बल्ल।
आउँदा यसो हिँड्न म इन्डिया जस्तो जस्तो फिल हुने कि।
त्यही त के, हुन त बोर्डर नजिक नजिकै छ नि त, ल यहाँदेखि 1 घन्टा त बोर्डर क्रस हुन्छ हाम्रो, त्यही भएर नि होला होइन।
के भन्ने यार।
आज यस्तो चारैतिर कुहिरै कुहिरो, यो नजिकको पनि मौसम त्यति क्लियर देखिएको छैन कि, तपाईँहरूले त भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ होइन कस्तो मौसम छ भन्ने कुरा। गाइस देख्न सक्नुहुन्छ ट्र्याक्टर कति कुदाएको ट्र्याक्टरले, ओहो ट्र्याक्टरै देखिएन, पुरा धुलोले आफैले छेक्यो। धुलोमा नहिँड्ने मान्छे कहिले पनि धुलो पर्नै हुन्न के,
अमेरिकातिर बस्ने मान्छे आएर यो बस्नु त्यहाँ कस्तो अजिब अजिब लाग्ने कि अचम्म लाग्ने यार।
कस्तो धुलो कहाँबाट आयो भन्ने हुन्छ न।
गोजीमा डलर लिएर हिँडेको मान्छे यार। यो बुर्ज खलिफा क्या
आजको मौसम पुरै कुहिरै कुहिरो लागेको छ कि, यहाँनिर यस्तो देखिरहेको छ, यहाँनिर पुरै डाँडै डाँडा छ, तर यति देखेको छैन कि यहाँनिर चाहिँ। ए ओ ए
सेम बुर्ज खलिफा है।
गाइस देख्न सक्नुहुन्छ यहाँनिर बुर्ज खलिफा बनाएको रहेछन् कि नक्कली,
यसो हेर्छ भने त बुर्ज खलिफा देखिन्छ कि बुर्ज खलिफा नि टावर पनि सानो छ।
त्यही त के।
ट्याक्क यहीँ सुनौलसम्म जाने, सुनौलसम्म बसमा जाने, अनि बसबाट ट्रेन चढेर गोरखपुर।
ए बसबाट ट्रेन चढेर।
होइन बसमा सम्म चाहिँ सुनौल जाने, त्यो मान्छे होला बसमा चढेर सुनौलसम्म जाने, अनि सुनौलबाट चाहिँ ट्रेनमा चढेर गोरखपुर जाने कि।
गाइस अहिले हामी लगभग लगभग आधा घन्टा जति हिँडिसक्यौँ, बल्ल हुन्छ नि खाडी कटेर बल्ल बस्तीमा आइरहेको छौँ कि हामी चाहिँ।
खाडीमा आइयो, बस्तीमा आयो
गाइस देख्न सक्नुहुन्छ बल्ल घर देखियो कि यहाँनिर। अब बल्ल जेस मजा आउँछ कि एकैछिन, अलि पर गएर बल्ल खतरा देखिन्छ कि, अलि पर जानुपर्छ, मन्दिर छ त्यहाँ, पिङ छ, चरा त खतरा घर खाने होइन, मजा आउँछ कि।
मान्छे चाहिँ।
अझ अहिले जे हुन्छ नि पहिला गाउँतिर यति चरा आउँदा नि कति ठुलो आवाज आउँथ्यो। गाइस अहिले हामी मन्दिरमा त आइसकेका छौँ, यहाँनिर पिङ पनि छ, अनि मन्दिरमा दर्शन नि गरिन्छ, अनि एकैछिन बसिन्छ पनि कि।
बनाउँछ
अनि किनभने गर्मीमा थकाइ लागिरहेको छ हिँड्दा हिँड्दा, जस एकैछिन बसेपछि आनन्द आउँछ, अनि बल्ल जान्छौँ कि हामी चाहिँ।
तर यस्तो हो कि यो बाँसमा ठोकिन्छ क्या अनि बुझिस्।
धकालिदिने हो। अँ यत्तिकै त झुल्नै सक्दैनस् त नि।
ल म यत्तिकै छोड छोड ल
ल रुख। ल गाइस देख्न सक्नुहुन्छ यसले त पिङ खेल्दा रुख धकालिदिउँ बस त।
पर्दैन।
गाइस देख्न सक्नुहुन्छ मचाइरह गइरह त अगाडि अगाडि होइन, मचिरह न अझै, यसले त जाने रहेछ यार। गाइस देख्न सक्नुहुन्छ झन् मचाइरह के त, ए खतरा मचिन लाग्यो त। गाइस मैले पनि ट्राई गर्छु है त एकचोटि, अनि त्यसपछि कसले धेरै मचाउँछ है त।
त्यो हेर न ए के हो त्यो? ए भएन अलि उठ्ने बस्ने गर्ने हो त्यस्तरी।
भएन।
अगाडि जाँदाखेरि ठक्क उठेर पेल्ने हो कि अगाडि, पछाडि आउँदा पछाडि पनि है कहाँ खुट्टाले यसो डाइभ हान्नु लाग्यो र। तँ चाहिँ ना हो पाएगा, तँ झरले बेटा, झरले झरले सिक्के आज मुझसे ट्रेनिङ ले ले डलर।
अब चाहिँ हामी मन्दिरमा आइसक्यौँ, यहाँ दर्शन गर्छौँ। आइज, ए एउटा साइड लगाइसक्यो।
डराउन नि बाटोमा छोड्दे छोड्दे छोड्दे।
ल यसले पुच्छर ल ल ज्ञानी रहेछ यो, पुच्छर ल पनि चिनिन्छ कि बल्ल।
भ्याक्सिन राखेन भने टोक्यो भने बरात हुन्छ, छोडिदियो।
के बनाएको गाई देख्न सक्नुहुन्छ यहाँ, गाईले टट्टी गरेको होइन, त्यही त बनाएको नि। मन्दिरमा दर्शन त भयो, टट्टी गरेको बनाइदिएको। पुरा डरपोक कुकुर रहेछ क्या। ल ल आइज ल। खै गाई हेरमै आउँछ कि नै। आँखा झिम्का
खान्न होला
खान्न कि।
उयसमा पनि गाली खान्छ होइन।
ल अब चाहिँ मुख धुन्छौँ अनि हात खुट्टा टक्क मुख धोएर फेरि हामी जान्छौँ के। अघि हामी यसरी आएर यसरी यता आएको थियौँ, अब चाहिँ हामी यसरी जान्छौँ कि माथितिर, अनि बल्ल घर आउँछ कि हाम्रो चाहिँ। जस हुन्छ नि। अब चाहिँ हामी यहाँदेखि लगभग लगभग आधा घन्टाभन्दा बढी हिँड्यौँ यहाँ आउनको लागि। अब घर फर्किनको लागि पनि त्यति नै हिँड्नुपर्छ कि। अब चाहिँ हामी बल्ल माथि लागेको छौँ। अब फेरि यहाँ पनि कच्ची नै कच्ची छ के। जस्तो यति शान्त छ नि, पुरा चरा बाहेक पुरै शान्ति के, अरू त हल्लाखुल्ला केही छैन कि, गाडीहरू यताउता हुन्छ नि केही छैन।
के राम्रो छ
जस मजा आउँछ कि यो साइडतिर घुम्नको लागि पनि। म त हिँडिरहेको छु यस्तै, तर जस हुन्छ नि आज चाहिँ दाइ आएको छ, त्यही यो फरक भनेको चाहिँ।
क्यामेरा ठडाएर डलर स्क्यान गरेर आएको
हामी चाहिँ यस्तो बारी नै बारी छ, यो बाटो हिँडिरहेको छौँ कि जस हुन्छ नि।
यहाँ। अब लगभग 1 लाख जति खरबुजा अब खेती गर्दैछौँ होइन। अब हजुर यसको हार्भेस्टिङ चाहिँ कहिले हुन्छ त्यो यसो लाइक गर्ने कमेन्ट गर्ने गरेपछि चाहिँ हामी 1-6 महिनापछि भन्छौँ। यसको आम्दानी चाहिँ अहिले जिरो छ।
गाई देख्न सक्नुहुन्छ पुरै बारी नै बारी छ कि, यस्तो बाटो आइरहेको छौँ हामी।
हो नि,
के मोतीपुर हो पछाडि, मोतीपुरको पछाडिको भाग हो कि यो।
मोतीपुर आइयो रहेछ। यो स्विमिङ पुल देखेपछि मलाई थाहा पाएको
हामी लगभग लगभग 1 घन्टाभन्दा बढी हिँड्यौँ कि। अहिले बल्ल गर्मी भइरहेको छ। जस अब यहाँदेखि 15 मिनट जति हिँडेपछि हाम्रो घर आउँछ क्या। 15 मिनट, ए लालाजी 15 मिनट होइन, के भएको आउने यहाँको मान्छेलाई गएँ।
लालाजी छोक लालाजी 15 मिनट।
आज तपाईँहरूलाई भ्यू देखाउनलाई पुरा मौसमै क्लियर छैन कि, नभए यहाँबाट माथितिर जाँदाखेरि यस्तो बवाल डाँडा देखिन्थ्यो नि।
भ्यू के देखाउनु पऱ्यो, पहाड देखाए नि हुन्छ।
है यहाँबाट यस्तो बवाल डाँडा देखिन्थ्यो, कस्तो राम्रो देखिन्थ्यो कि त्यो चाहिँ। तर आज हुन्छ नि देखाउन पाइएन कि, त्यो चाहिँ मिस भयो। अब योभन्दा यो यसपछिको भिडियोमा त हामी त्यही डाँडामै जान्छौँ कि बाइक लिएर, अनि त्यो खतरा हुनेवाला छ। गाइस देख्न सक्नुहुन्छ यहाँनिर हल्का डाँडा देखिरहेको छ, यतै जाने हो कि हामी यसपछि चाहिँ। गाइस अहिले त हामी घर पनि आउनु लागिसक्यौँ। ल ल यहाँदेखि 5 मिनट हिँडेपछि हाम्रो घर पनि आउँछ। त्यही नै गाइस, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। भेट्दै रहौँला अझै राम्रो राम्रो भिडियोहरूमा।
भिडियो पनि सम्झेर गर्नु होला।
त्यति बेलासम्मको लागि चाहिँ bye।
You're the tide inside my soul, a memory that makes me.